दिनको 18 घण्टा काम गर्न सक्दैनौँ, आधी पेट भरेर काम गर्न सक्दैनौँ, हामीलाई धेरै अन्याय भयो, अत्याचार भयो भन्दाखेरि संयुक्त राज्य अमेरिका, युरोप, अस्ट्रेलियाका पुँजीपतिहरूले मजदुरहरूको आवाजलाई सुन्नु भएन। बाध्य भएर मजदुरहरूले मे 1 तारिकको दिनमा अब हामी 18 घन्टा होइन, दिनको 8 घन्टा काम गर्ने, 8 घन्टा सुत्नुपर्छ, आराम गर्नुपर्छ, 8 घन्टा अध्ययन गर्ने, बौद्धिक विकास गर्ने मजदुरहरूले पनि सिक्नुपर्छ भनेर माग राख्नुभयो। तलब पुग्दैन, तलब पनि वृद्धि हुनु पर्यो। महिला पुरुषको समान कामलाई समान ज्याला दिनुपर्ने ठाउँमा फरक भिन्न गरेर दिनु हुँदैन, बाल श्रम शोषण गर्नु हुँदैन, बालकहरूलाई पनि काम लगाउनु हुँदैन भनेर मे 1 तारिकको दिनमा 1886मा संयुक्त राज्य अमेरिकाको सिकागो सहरमा बन्दको आह्वान गर्नुभयो। मजदुरहरूले आह्वान गर्दाखेरि त्यहाँका पुँजीपतिहरूको अखबारहरूले लेख्न थाल्यो, कम्युनिस्टहरूको लासले यो सहर बजारको खम्बामा सिँगार्नुपर्छ, मजदुर नेताहरूलाई डोरी दिनुपर्छ अनि मजदुर कार्यकर्ताहरूलाई गोलीले हान्नुपर्छ भनेर धेरै पत्र पत्रिकामा छ्यापछ्याप्ती लेख्नुभयो। मजदुरहरू सयौँ वर्षदेखि पिल्सेका, दबिएका, खान नपाएका भोका मजदुरहरू डराएनन्। ती पुँजीपतिहरूको अखबारले लेखेको कुरालाई मानेनन्। मे 1 तारिकको दिनमा, आजको दिनमा हडतालमा उठ्नुभयो। सुरुमा 40,000, दोस्रो दिनमा पनि शान्तिपूर्णै रह्यो 80,000, तेस्रो दिनमा अट्टालियो, उनीहरूले अन्धाधुन्द गोली चलायो। 5जना मजदुर साथीहरू मृत्यु भयो, 50जना घाइते भयो, धेरैलाई गिरफ्तार गर्यो। यो शान्तिपूर्ण हडताल गर्ने, आमसभा गर्ने, जुलुस गर्ने अधिकार भए तापनि चौथौँ दिनमा जुन मजदुरहरूमाथि बर्बर दमनको विरोधमा शोक सभा राख्नुभयो, शोक सभामा पनि उहाँहरू अट्टालिनुभयो। शोक सभामा पनि चौथौँ दिनमा गुन्डाहरू प्रयोग गर्नुभयो। सिकागो सहरभरि सेना र प्रहरीहरू जम्मा गर्नुभयो। त्यही गुन्डा र सिआइडीहरूले मजदुरहरूको बिचमा बसेर पुलिसहरूलाई बम फ्याँकियो, गोली चलायो। मजदुरहरू त आतङ्कवादी हो भनेर अन्धाधुन्द गोली चलायो। त्यो गोलीकाण्डपछि धेरै मजदुरहरू मृत्यु भयो, धेरैजना घाइते भए, धेरैलाई फाँसी लड्काए, धेरै जेल नेल भोगे। त्यो दिनको 8 घन्टाको माग खेर गएनन्। एङ्गेल्सले 1889मा संसारका मजदुर नेताहरूलाई बोलाएर आह्वान गरेर पेरिसमा यो मजदुरहरूको, संसारकै मजदुरहरूको न्यायोचित माग भएकोले यसलाई हामी संसारकै मजदुरहरूले मे 1 तारिकको दिनमा दिवस मनाउने भनेर एउटा निर्णय गर्यो। त्यसअनुसार आजसम्म संसारका मजदुरहरूले 8 घन्टाको काम गर्न पाएको हो। हामीले पनि अहिले 8 घन्टाको काम त्यहाँबाट सुरु भयो। त्यसकारण 1886को मजदुरहरूको बलिदानबाट प्राप्त अधिकारलाई अहिले हामीले उपयोग गरिरहेका छौँ भने हाम्रो देशको सन्दर्भमा अहिले पनि धेरै क्षेत्रमा दिनको 16 घन्टा काम गर्नुपर्छ। यातायात क्षेत्रमा, होटल रेस्टुरेन्ट क्षेत्रमा, गलैँचा मजदुरहरूको क्षेत्रमा, ट्रेकिङ मजदुरहरूको क्षेत्रमा छरिएर रहेका मजदुर, भरिया मजदुर, डकर्मी, सिकर्मीहरूले पनि दिनको अहिले पनि 16 घन्टा काम गर्नुपर्छ। काम अनुसार अहिले पनि मजदुरहरूलाई खान पुग्ने गरी ज्याला दिइरहेको छैन। 60 सालदेखि अहिलेसम्म धेरै मजदुरहरूको निमित्त कानुनहरू आयो, तर मजदुर पक्ष भएनन्। पुँजीपतिहरूको इसारामा त ऐन कानुन बनायो, चाहे 2000 कारखाना मजदुर ऐन 2016 को हेर्नुहोस्, चाहे चाहिँ पञ्चायती व्यवस्था हुँदाखेरि 70 सालदेखि 46 सालको हेर्नुहोस्, चाहे चाहिँ 46 सालको जनआन्दोलनबाट प्राप्त ट्रेड युनियन ऐन 2050 हेर्नुहोस्, श्रम ऐन 2048 हेर्नुहोस्, पुँजीपतिहरूकै पक्षमा छन्। अहिले आएर सामाजिक सुरक्षा कोष ऐन 2074 भनेर घोषणा गरेको छ। 67 हेर्दाखेरि त्यो सामाजिक सुरक्षा कोष ऐन पनि मजदुर पक्ष छैन, पुँजीपतिहरूको पक्षमा लेखेको छ। नेपालमा 2 लाखभन्दा बढी सङ्घ संस्थाहरू छन्, प्रतिष्ठानहरू छन् दर्ता भएको, तर त्यसभित्र 10,000 पनि मजदुर युनियनहरूले, कम्पनीहरूले चाहिँ त्यो सामाजिक सुरक्षा कोषमा जम्मा हुन चाहेनन्, त्यो मजदुर पक्ष नभएकोले। त्यसकारण आजसम्मको श्रम ऐन, ट्रेड युनियन ऐन हेर्दाखेरि मजदुर पक्ष नभएकोले हाम्रो देशमा पनि संयुक्त राज्य अमेरिकाको गुण सिकागो सहरका मजदुरहरूले आन्दोलन गरे जस्तै हामीले पनि ठुलो आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन भनेको क्षणिक स्वार्थको लागि ट्रेड युनियनवादी आन्दोलन होइन, क्रान्तिकारी ट्रेड युनियनवादी आन्दोलन छेड्न आवश्यक छ। क्रान्तिकारी ट्रेड युनियन आन्दोलन भनेको अहिले भएको कानुनभित्र टेकेर चाहिँ समाजवादको लागि लड्ने, कम्युनिस्टहरूको सरकार ल्याउनको लागि चाहिँ आन्दोलन गर्ने हो। अन्तमा दुई तिहाईको बालेन सरकारले यो ट्रेड युनियन राजनीति गर्यो, खारेज गर्नुपर्छ, विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ, के के चाहिँ खारेज गर्नुपर्छ। खारेज गरेर हेर्नु न, प्रतिबन्ध लगाउनु न। यो अहिलेको बालेन प्रधानमन्त्री जन्मिनुभन्दा अगाडि हाम्रो साथीहरूले आन्दोलन गरेर जेल नेल भएर शहीद भएर ल्याएको ट्रेड युनियन ऐन 2050 खारेज भएको छैन, त्यो लागू छ। त्यो खारेज गरेर हेर्नुहोस्, अथवा यो संविधान मान्दैन भनौँ, हामी त्यो अनुसार हाम्रो पनि स्टेप रहनेछ। होइन भने बालेन प्रधानमन्त्री हुनुभन्दा जन्मिनुभन्दा अगाडिको ऐन खारेज गर्न दिने पक्षमा छैन। हाम्रो आन्दोलन सडकमा अब भेटिन्छ, याद गर्नुहोला, त्यो ऐन खारेज गर्न पाइँदैन। शुभ सबैलाई धन्यवाद।